यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। शुभांशु शुक्ला अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा पुग्ने पहिलो भारतीय बनेर इतिहास रचेका छन्। केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंहले शुभांशु शुक्लालाई एक्सियम 4 डकिङका लागि बधाई दिनुभएको छ। विदेश मन्त्रालयले आम सहमतिको अभावको कारण संघाई सहयोग संगठनका रक्षा मन्त्रीहरूको बैठकमा कुनै संयुक्त बयान जारी नगरिएको जनाएको छ। अपरेशन चक्र 5 अन्तर्गत सीबीआईले साइबर धोखाधड़ी मामिलामा 9 जनालाई पक्राउ गरेको छ भने 42 ठेगानाहरूमा छापामारी गरेको छ। अनि सरकारले कार्मिक चयन संस्थानद्वारा आयोजित परीक्षाहरूमा उम्मेद्वारहरूको सत्यापनको लागि आधार प्रमाणीकरणको उपयोगलाई मंजूरी दिएको छ। अब समाचार विस्तारमा। भारतले आज इतिहास रचेको छ जब स्पेस एक्स ड्रागन अन्तरिक्ष यानले साँझ 4 बजी अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन आईएसएसमा डकिङ अर्थात प्रवेश गर्यो। यस अन्तरिक्ष यानका 4 सदस्यहरूमा भारतीय वायुसेनाका ग्रुप क्याप्टन शुभांशु शुक्ला पनि सामेल छन्। यसका साथै 41 वर्षपछि अन्तरिक्षमा भारतबाट कुनै अन्तरिक्ष यात्री पुगेका छन्। लखनौमा जन्मेका शुक्ला 1984मा राकेश शर्माको उड़ानपछि अन्तरिक्षमा जाने दोस्रो भारतीय पनि हुन्। यो ऐतिहासिक मिशनमा अमेरिका, भारत, पोल्याण्ड र हंगरीका 4 अन्तरिक्ष यात्रीहरू सामेल छन्। एक्सियम 4 मिशन केवल एक वैज्ञानिक उपलब्धि मात्र होइन, तर वैश्विक प्रौद्योगिकी महाशक्तिको रूपमा भारतको बढ्दो कदमको प्रमाण पनि हो। शुभांशु शुक्लाले भोजन र अन्तरिक्ष पोषणसित सम्बन्धित उन्नत प्रयोगहरू गर्नेछन्। विज्ञान एवं प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले भारतीय वायुसेनाका ग्रुप क्याप्टन शुभांशु शुक्ला र एक्सियम 4 मिशन टीमलाई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा सफलतापूर्वक डकिङ गर्नका लागि बधाई दिनुभएको छ। मीडियासितको कुराकानीमा डाक्टर सिंहले भन्नुभयो, शुभांशु शुक्ला आईएसएस को प्रवेशद्वारमा छन् र 14 दिनको प्रवासका लागि कदम बढाउन अघि बढ़िरहेका छन्। सारा विश्वले नै उत्साह र उमंगका साथ उनीहरूलाई हेरिरहेको उहाँले बताउनुभयो। यस मिशनमा भारतको महत्वपूर्ण भूमिकालाई उल्लेख गर्दै उहाँले भन्नुभयो, यस अभियानका महत्वपूर्ण भागहरू विशेष गरी जीव विज्ञानसित सम्बन्धित कुनै पनि आवास, सूक्ष्म गुरुत्वाकर्षण र अन्तरिक्षमा मानव शरीर विज्ञानमा विभिन्न प्रभावहरूको क्षमताको खोज गर्न यसमा भर परेको छ। उहाँले भन्नुभयो, यसले विश्वभरिका सबै भविष्यका अभियानहरूमा महत्वपूर्ण प्रभाव पार्नेछ।
No, I think proud also because the fact that this time around India has been entrusted to perform the most critical part of the expedition, the crucial experiments, particularly those related to life sciences, those related to the possibilities of exploring the potential or the probability of habitat at microgravity milieu, whether it's in relation to the microorganisms or the human beings, the various functions and or dysfunctions likely to happen with regard to the human physiology. And this is something which is going to have a very critical bearing on all the future expeditions across the world.
भारतले कथित रूपमा चीनको छेङदोआमा संघाई सहयोग संगठन एससीओ का रक्षा मन्त्रीहरूको बैठकमा संयुक्त घोषणा पत्रमा हस्ताक्षर गर्नदेखि अस्वीकार गरेको छ। आधिकारिक सूत्रहरूले बताए अनुसार भारत संयुक्त दस्तावेजको भाषासित सन्तुष्ट छैन। यस दस्तावेजमा सीमापार आतंकवादी गतिविधिहरूको कुनै उल्लेख गरिएको छैन। रक्षा मन्त्री राजनाथ सिंहले संयुक्त घोषणा पत्रलाई समर्थन गर्न अस्वीकार गरेपछि शिखर सम्मेलन संयुक्त विज्ञप्ति बिना नै समाप्त भयो। विदेश मन्त्रालयले संघाई सहयोग संगठनका रक्षा मन्त्रीहरूको बैठकमा भाग लिने सदस्य देशहरूले संयुक्त वक्तव्य अंगीकार गर्न नसकेको बताएको छ। केही सदस्य देशहरूका केही मुद्दाहरूमा सहमति बन्न नसकेको कारण साझा दस्तावेजलाई अन्तिम रूप दिन नसकिएको मन्त्रालयले बताएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले आज नयाँ दिल्लीमा मीडियालाई सम्बोधित गर्नुहुँदै भन्नुभयो कि रक्षा मन्त्री राजनाथ सिंहले एससीओको रक्षा मन्त्रीहरूको बैठकमा भाग लिनुभएको थियो। भारतले दस्तावेजमा आतंकवादबारे भारतको चिन्ताहरूलाई उजागर गरेको श्री जयसवालले बताउनुभयो। उहाँले भन्नुभयो कि रक्षा मन्त्रीले सदस्य देशहरूबाट आतंकवादका सबै रूपहरूसित जुझ्नका लागि एकसाथ आउने आह्वान गर्नुभयो।
India wanted concerns on terrorism reflected in the document, which was not acceptable to one particular country, and therefore the statement was not adopted. But we had participation of our Raksha Mantri. We issued a press release. The press release is very instructive in how we look at threat of terrorism.
भारत कनाडा सम्बन्धबारे विदेश मन्त्रालयका प्रवक्ताले भन्नुभयो कि प्रधानमन्त्री नरेन्द्र मोदीले हालै अल्बर्टाको कनासिक्समा G7 शिखर सम्मेलनको अवधि कनाडाका प्रधानमन्त्री मार्क कार्नीसित द्विपक्षीय बैठक गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतले राष्ट्रसंघ सुरक्षा परिषदमा पाकिस्तानको दुर्भावनापूर्ण मनसायलाई विफल पारेको छ। भारतले पाकिस्तानलाई आफ्नो मानवाधिकार उल्लंघन र प्रायोजित आतंकवादबाट ध्यान हटाएको आरोप लगाएको छ। राष्ट्रसंघका लागि भारतका स्थायी प्रतिनिधि पी हरिशले खुल्ला बहसमा पाकिस्तानले यो मञ्चको दुरूपयोग गरेको र परिषदको एजेण्डा उल्लंघन गरेको आरोप लगाउनुभयो। सीबीआईले साइबर अपराध र डिजिटल अरेस्टको मामिलासित जुझ्नका लागि चलाइरहेको प्रयासहरूको क्रममा साइबर धोखाधड़ीमा प्रयोग गरिरहेको खच्चर ब्यांक खाताहरूको सम्बन्धमा 5 राज्यहरूको 42 स्थानहरूमा देशव्यापी खोजी अभियान शुरू गरेको छ। खच्चर खाता त्यो खाता हो जसको उपयोग अवैध गतिविधिहरूलाई सुविधाजनक बनाउनका लागि प्रयोग गरिन्छ। यो अभियान अपरेशन चक्र 5 अन्तर्गत 5 राज्यहरू राजस्थान, दिल्ली, हरियाणा, उत्तराखण्ड र उत्तर प्रदेशमा चलाइएको छ। निर्वाचन आयोगले आवश्यक शर्तहरू पूरा नगरेको कारणले 345 पंजीकृत गैर मान्यता प्राप्त राजनैतिक दलहरूलाई आफ्नो सूचीबाट हटाउने प्रक्रिया शुरू गरेको छ। 2019 पछि कुनै पनि लोकसभा र राज्य वा केन्द्रशासित प्रदेश विधानसभा चुनावमा भाग नलिएका त्यस्ता दलहरूलाई सूचीबाट हटाउने यो प्रक्रिया शुरू गरिएको हो। नेपाल तथा बंगलादेश सीमान्तसित जोडिएकाले तथा जिल्लामा ड्रगको तस्करी र सेवन बढ्दै गएकोले दार्जीलिङ पहाड़लाई ड्रग मुक्त बनाउनका लागि पुलिसले विशेष अभियान चलाइरहेको छ। यस मामिलाको निगरानी स्वयं दार्जीलिङका जिल्ला पुलिस अधीक्षक रविन प्रकाशले गर्नुहुन्छ। उहाँले थानाहरूलाई मादक पदार्थ तस्करी र सेवन विरूद्ध कठोर कार्यवाहीको निर्देश दिनुभएको छ। विगत एक सातादेखि पुलिसले गरेको कार्यवाहीमा दार्जीलिङको सिंगलादेखि लिएर सिलगढ़ीको फाँसीदेवा, नक्सलबारी क्षेत्रसम्म चलाइएको विशेष अभियानमा दर्जनौं ड्रग माफिया र तस्करहरूलाई पक्राउ गरिएको छ भने करोड़ौं रूपियाँको मादक पदार्थ जफ्त गरिएको छ। ड्रग सेवनले युवाहरूको भविष्य नष्ट गरिरहेको छ। कुनै पनि अवैध गतिविधि भेटेको खण्डमा पुलिसलाई सूचित गर्ने आह्वान खरसाङकी महकुमा पुलिस अधिकारी निर्जा अनिश शाहले गर्नुभएको छ।
Everybody is aware that drug abuse destroys lives and weakens family and community. Drug addiction makes the lives of those who are around you much more difficult and removes you from being a productive and healthy member of society. However, we need your help. We reach out to you and ask you to come to us if you know about someone who is struggling with drug addiction. It is always possible to seek recovery and support. Please be vigilant. Do not let the youth of
सरकारले कार्मिक चयन संस्थान आईबीपीएसद्वारा आयोजित परीक्षाहरूमा उम्मेद्वारहरूको सत्यापनको लागि आधार प्रमाणीकरणको उपयोगलाई मंजूरी दिएको छ। वित्त मन्त्रालय अन्तर्गत वित्तीय सेवा विभागले जारी गरेको अधिसूचना अनुसार आईबीपीएसले अब आफ्नो परीक्षा र भर्ती प्रक्रियाको क्रममा उम्मेद्वारहरूको पहिचान सत्यापित गर्न आधार प्रयोग गर्न सक्नेछन्। निर्वाचन आयोगका 9 सदस्यीय दल बिहारमा हुने आगामी विधानसभा चुनावको तयारीको समीक्षा गर्न राज्यको 3 दिने भ्रमणमा छ। आयोगको दल हिजो साँझ पटना पुगेको छ। आयोगले हालै बिहारमा मतदाता सूचीको प्रामाणिकता जाँच गर्न घर घर गएर निरीक्षण गर्ने घोषणा गरेको थियो। पंजाबको मोहाली स्थित एक अदालतले शिरोमणि अकाली दलका नेता विक्रम सिंह मजेठियालाई 7 दिनको पुलिस हिरासतमा पठाएको छ। मजेठियालाई हिजो लागू औषध कारोबारमा 540 करोड़ रूपियाँ भन्दा बढ़ीको धन शोधन गरेको आरोपमा सतर्कता ब्यूरोले पक्राउ गरेको थियो। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज इन्दौरमा राष्ट्रिय सोयाबीन अनुसन्धान संस्थानमा सोयाबीन उत्पादन सम्बन्धी आयोजित समीक्षा बैठक र कार्यशालामा भाग लिनुभयो। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
शुभांशु शुक्ला अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा पुग्ने पहिलो भारतीय बनेर इतिहास रचेका छन्। केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंहले शुभांशु शुक्लालाई एक्सियम 4 डगिङका लागि बधाई दिनुभएको छ। विदेश मन्त्रालयले आम सहमतिको अभावको कारण संघाई सहयोग संगठनका रक्षा मन्त्रीहरूको बैठकमा कुनै संयुक्त बयान जारी नगरिएको जनाएको छ। अपरेशन चक्र 5 अन्तर्गत सीबीआईले साइबर धोखाधडी मामिलामा 9 जनालाई पक्राउ गरेको छ भने 42 ठेगानाहरूमा छापामारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 6:25 आकाशवाणी समाचारको साथमा पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।